च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई सेयर बजार र सेयरमा लगानी गर्नुको फाइदाहरू र हामीले सेयर बजारबाट कसरी मनग्गै आम्दानी प्राप्त गर्न सक्छौँ त्यसको बारेमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथीहरू, सर्वप्रथम त म तपाईहरूलाई यदि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र लगानी सम्बन्धी ताजा र जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानल ग्लोबल सञ्जयलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। साथीहरू, सेयर बजार एउटा यस्तो क्षेत्र हो जसमा तपाईले थोरै लगानीबाट पनि प्रवेश गर्न सक्नुहुन्छ। प्रथम कुरा एक, किनभने तपाईले अन्य क्षेत्रमा लगानी गर्दाखेरि जस्तै कि तपाईले रियल इस्टेटमा लगानी गर्न खोज्दै हुनुहुन्छ, कुनै घर खरिद गर्न खोज्दै हुनुहुन्छ, कुनै जग्गा खरिद गर्न खोज्दै हुनुहुन्छ भने त्यसमा धेरै लगानी चाहिन्छ। साथीहरू, तपाईँ बिजनेस व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ भने सानो व्यवसाय लघु उद्यम गर्दा पनि तपाईलाई कम्तीमा 1.5 लाख 2 लाख रुपियाँ न्यूनतम चाहिन्छ र अहिलेको नेपालको सिनारियो हेर्दाखेरि त्यतिले पनि नपुग्ला जस्तो देखिन्छ। तर सेयर बजार एउटा यस्तो क्षेत्र हो जसमा तपाईले 5,000 देखि 10,000 रुपैयाँबाट पनि लगानी सुरु गर्न सक्नुहुन्छ। साथीहरू, अब रह्यो सेयर बजारमा लगानी गर्दाखेरि फाइदा के त? फाइदा प्रशस्त छन् साथीहरू, तर तपाईले कुनै पनि क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रको ज्ञान हुनु अति आवश्यक छ। Little knowledge is dangerous thing, म यो भन्छु साथीहरू। त्यही भएर कुनै पनि क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रको उपयुक्त र डिटेल नलेज हुनु आवश्यक छ। तपाईले सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि सेयर बजारबारे बुझ्नुहोस्, सेयर सम्बन्धी बुझ्नुहोस्, कस्तो सेयरमा लगानी गर्दाखेरि फाइदा हुन्छ, सेयर छनौट गर्ने विधिहरू जान्नुहोस्, राम्रो सेयर छनौट गर्नको लागि के के कुरा हुनुपर्छ, सो सेयरमा कम्पनीको विश्लेषण गर्न जान्नुपर्छ। यो कुनै रकेट साइन्स होइन साथीहरू। धेरै लगानीकर्ताहरू सेयर बजारमा लगानी गरेर मनग्गै आम्दानी प्राप्त गरिसकेका छन् र यो ध्रुव सत्य कुरा पनि हो। नेपालमा मात्र होइन, छिमेकी मुलुक भारतीय बजारमा होस्, चाहे अमेरिकामा होस्, चाहे विश्वको कुनै क्षेत्रमा होस्, सेयर बजारबाट मान्छेहरूले प्रशस्त आम्दानी गरिरहेको छ र नेपालमा पनि गर्न सक्छ साथीहरू। तर नेपाली लगानीकर्तामा एउटा कमजोरी पक्ष म के देखिरहेछ भने ल्यागिङ। लगानीकर्ताहरूले स्टडी गर्दैन साथीहरू, हतारमा निर्णय गर्ने, अरूको सरसल्लाहको भरमा इन्भेस्टमेन्ट गर्ने परिपाटी छ साथीहरू। यो बिल्कुल बन्द हुनुपर्छ र म लगानीकर्ताहरू, स्पेसली साना लगानीकर्ता जसले चाहिँ दुःख गरेर केही बचत गरेको छ, उहाँहरूलाई म विशेष फोकस गर्छु। तपाईहरू अध्ययन गर्नुहोस् र ठुला लगानीकर्ता अभियसली उहाँहरूले अध्ययन गरेर नै लगानी गर्नुहुन्छ, किनभने उहाँहरूले धेरै हाई भ्यालुमा लगानी गरिसकेपछि नलेज प्राप्त गरेर नै लगानी गर्नुहुन्छ। र कुनै पनि क्षेत्रमा तपाईले लगानी गर्दाखेरि सो क्षेत्रको तपाईले नलेज हुनु अति आवश्यक छ साथीहरू। र सेयर बजार अध्ययन गर्नुहोस्, सेयर बजार र सेयर सम्बन्धी इन्डिकेटर्सहरू के के छन् त त्यो अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। र स्टक इन्डिकेटर्स जस्तै कि प्रति सेयर आम्दानी के हो, जसलाई अर्निङ पर सेयर भनिन्छ, पिई रेसियो के हो, प्राइस अर्निङ भ्यालु के हो त्यो बुझ्नुहोस्, बुक रेसियो के हो त्यो बुझ्नुहोस् साथीहरू, नेट प्रफिट, नेट वर्थका कुराहरू, डिभिडेन्ड हिस्ट्रीका कुराहरू, डिभिडेन्ड पे आउट रेसियो, यो सबै इन्डिकेटर्सहरू तपाईले जान्नुपर्ने हुन्छ साथीहरू। र लोनको बारेमा जान्नुपर्ने हुन्छ, what is good loan, what is bad loan, र यसको बारेमा अध्ययन गर्नु साथीहरू। तपाईले युट्युब भिडियोजहरू हेर्न सक्नुहुन्छ, सेयर सम्बन्धी भिडियोजहरू। मैले पनि धेरै सेयर सम्बन्धी भिडियोजहरू बनाएको छु साथीहरू र यो ग्लोबल सञ्जय च्यानलमा तपाईले हेर्न सक्नुहुन्छ। राम्रो सेयर कसरी छनौट गर्ने, थोरै लगानीबाट कसरी सेयर बजारमा प्रवेश गर्नेदेखि लिएर विभिन्न लगानीका भिडियोजहरू हेर्न सक्नुहुन्छ। र सुरुमा तपाईले इन्भेस्टमेन्ट गर्ने भनेकै नलेजमा साथीहरू। केही किताबहरू खरिद गर्न चाहनुहुन्छ भने किताब खरिद गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। तर अहिले अनलाइनको जमाना छ, तपाईले अनलाइनमा बसेर विभिन्न ब्लगहरू स्टडी गर्न सक्नुहुन्छ, सेयर वेबसाइटहरूमा गएर तपाईले आर्टिकल्सहरू पढ्न सक्नुहुन्छ। अहिले नेपालमा विभिन्न आर्टिकल्सहरू छ, जस्तै कि सेयर वेबसाइटहरू छ, sharesansar.com, merolagani.com, बजार।
guru.com लगायत विभिन्न सेयर वेबसाइटहरू छ, त्यसमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ साथीहरू। र युट्युब भिडियोहरू हेर्न सक्नुहुन्छ अझ डिटेलमा जानकारी लिनु छ भने। र तपाईँले सेयर बजारमा लगानी गर्दाखेरि प्रशस्त फाइदाहरू छ साथीहरू। सुरुमा त मैले अघि नै भनिसकेँ, थोरै लगानीबाट तपाईँले लगानी सुरु गर्न सक्नुहुन्छ 5,000 10,000बाट। त्यसपछि तपाईँले यो आफ्नो लगानीलाई सिस्टमेटिक इन्भेस्टमेन्ट भनिन्छ। प्रत्येक महिना अथवा 2 महिनामा थोरै थोरै तपाईँले लगानी वृद्धि गरेर तपाईँले एउटा सेयरको राम्रो पोर्टफोलियो बनाउन सक्नुहुन्छ साथीहरू। अब सेयर पोर्टफोलियो भनेको के हो त्यसको बारेमा अलिकति जानकारी लिउँ साथीहरू। सेयर पोर्टफोलियो भनेको सेयरहरूको एउटा समूह हो साथीहरू। तपाईँले सेयर खरिद गर्दाखेरि एउटा कम्पनी मात्र छनौट नगर्नुहोस्, विभिन्न कम्पनी जो चाहिँ सेयर बजारमा स्थापित छन्, जसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ, विभिन्न समूहका जस्तै कि केही वाणिज्य ब्याङ्कका, केही विकास ब्याङ्कका, केही माइक्रो फाइनेन्सका, केही इन्सुरेन्स कम्पनीका, सीमित मात्रामा हाइड्रो पावरको केही म्यानुफ्याक्चरिङ कम्पनीहरू तपाईँले राख्नुहोस् साथीहरू। र यो मध्येका उत्कृष्ट कम्पनी, वाणिज्य ब्याङ्कको उत्कृष्ट कम्पनी, विकास ब्याङ्कको उत्कृष्ट कम्पनी, माइक्रो फाइनेन्स, इन्सुरेन्स, hydro पावरको उत्कृष्ट कम्पनीहरू खरिद गर्नुहोस् र एउटा राम्रो पोर्टफोलियो बनाउनुहोस् साथीहरू। राम्रो पोर्टफोलियो भइसकेपछि तपाईँलाई सेयर बजारको उतार चढावले धेरै फरक पार्दैन साथीहरू। सेयर बजारमा राइज हुने फल हुने यो सेयर बजारको नेचुरल प्रोसेस हो। सेयर बजार घरि बुलिस ट्रेन्डमा जान्छ, बढ्छ, घरि बियरिस ट्रेन्डमा आउँछ साथीहरू, घटेर जान्छ। केही वर्ष घट्दो क्रममा हुन्छ भने केही वर्षपछि फेरि त्यो बढ्दो क्रममा जान्छ। र सेयर बजारको उतार चढावबाट बढ्नको लागि, बच्नको लागि तपाईँले आफ्नो सेयर पोर्टफोलियो एकदमै राम्रो बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ। तपाईँसँग धेरै कम्पनीका राम्रा सेयर छन् भने मानिहाल्नु 10वटा कम्पनी तपाईँले उत्कृष्ट कम्पनीहरू छनौट गर्नुभएको छ पोर्टफोलियोमा भने एउटा दुईटामा समस्या आउला, सबै समस्यामा पर्दैन साथीहरू। एउटा दुईटामा प्रब्लम आयो भने अन्य कम्पनीहरूले तपाईँलाई राम्रो नाफा दिइरहेको हुन्छ, जसले तपाईँलाई जोखिमबाट बचाउँछ। अर्को कुरा भनेको साथीहरू, तपाईँले सेयर खरिद गरिसकेपछि तपाईँले जतिखेर पनि बेच्न सक्नुहुन्छ दोस्रो बजारमा। र अन्य क्षेत्र जस्तै कि बिजनेस व्यवसाय तपाईँले र घर जग्गा खरिद गर्नुभएको छ भने त्यसलाई बेच्नलाई अनि फेरि आफ्नो क्यास पाउनको लागि तपाईँले धेरै झन्झटिलो प्रोसेसहरूमा जानुपर्ने हुन्छ। तर स्टक एउटा यस्तो टुल हो साथीहरू, तपाईँसँग आज सेयर छ र तपाईँले बेच्न खोज्दै हुनुहुन्छ भने तुरन्त तपाईँको एक घन्टा पनि लाग्दैन साथीहरू। तपाईँले सेयर बजारमा आफ्नो रिक्वेस्ट राखिसकेपछि ब्रोकर मार्फत तपाईँको कम्पनी राम्रो छ भने तुरुन्त सेलिङ हुन्छ, तपाईँले आफ्नो त्यो क्यास प्राप्त गर्नुहुन्छ। त्यही भएर तपाईँले स्टक खरिद गर्दै हुनुहुन्छ, सेयर खरिद गर्नुभएको छ भने त्यो तपाईँको गोजीमा मनी छ, क्यास बराबर हो साथीहरू। त्यो एउटा कुरा विचार गर्नुहोस्। र तपाईँले सेयरमा लगानी गरिसकेपछि अन्य क्षेत्रभन्दा राम्रो प्रतिफल पनि दिन सक्छ साथीहरू। जस्तो कि तपाईँले फिक्स डिपोजिट गर्नुहुन्छ र कतै लगानी गर्नुभएको छ भने त्योभन्दा राम्रो यो सेयर हो साथीहरू। किनभने कुनै कम्पनीमा तपाईँले लगानी गरिसकेपछि त्यो कम्पनीको तपाईँ एउटा मालिक जस्तो हो, प्रथम कुरा एक। र त्यो कम्पनी ग्रोथ भइरहेको छ भने तपाईँले पनि मनकै आम्दानी प्राप्त गरिराख्नु भएको छ। र सेयर बजारमा जहिले पनि नाफा प्राप्त गर्नु छ भने लङ टर्म इन्भेस्टमेन्टको कन्सेप्टलाई फलो गर्नुपर्ने हुन्छ साथीहरू। Blue chip company, blue chip भनेको उत्कृष्ट, जसको आधारभूत फाइनेन्सियल इन्डिकेटरहरू राम्रो छ, त्यस्तो कम्पनीमा तपाईँले लगानी गरिसकेपछि केही वेट गर्नुपर्छ साथीहरू, केही वर्ष वेट गर्नुपर्छ, पक्कै पनि त्यसले राम्रो प्रतिफल दिन्छ साथीहरू। र सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि यसको बारेमा अध्ययन गर्नुहोस्। र अहिले 3-4 वर्षको अन्तरालमा हेर्नुहोस् साथीहरू, सेयर बजार एकदमै तल डाउन गइसकेको थियो साथीहरू। सेयर बजार 1100 को जुन पेरिफेरी छ त्यसमा पनि पुगिसकेको अवस्था हो, एकदमै तल्लो अवस्थामा। र मैले पटक पटक भनिरहेको छु साथीहरू, तपाईँले बियरिस मार्केटमा लगानी गर्नुहोस्, जहिले पनि घट्दो बजारमा लगानी गर्ने, बढ्दो बजारमा बेच्ने साथीहरू, र बढ्दो बजारमा बेचिसकेपछि नाफा बुक गर्ने। यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने थोरै समयमा लगानी गर्न चाहनुहुन्छ भने सेयर बजार घटिसकेछ भने खरिद गर्नुहोस् साथीहरू। तर यहाँ बिल्कुल विपरीत दिशातिर लगानीकर्ताहरू दौडेको म देख्छु साथीहरू। जब बढ्न थाल्छ अनि सेयर लगानीकर्ताहरू बजारतिर आकर्षित हुन्छ, बजारतिर दौडिन थाल्छ। That is not actual process साथीहरू। सेयर बजार घटिसकेको छ, पुरै एकदमै बियरिस मोडमा छ, कोही पनि सेयर बजारतिर आकर्षित छैन भने that is right time to buy stock। त्यो एकदमै उपयुक्त समय हो, तपाईँ खरिद गर्नुहोस्। अरू बजार छिन्नबाट डराइरहेको छ भने तपाईँ सेयर खरिद गरेर तपाईँ पोर्टफोलियो बनाउनुहोस् र सेयर बढ्न थाल्छ। जब सेयर खरिद गर्नको लागि अन्य लगानीकर्ताहरू दौडिन थाल्छ हस्याङ पस्याङ, त्यो अवस्थामा तपाईँ सेल गर्नुहोस्, नाफा बुक गर्नुहोस् साथीहरू, प्रफिट बुक गर्नुहोस्। र तपाईँ यदि सर्ट टर्म ट्रेडर हो, थोरै समयमा चाहिँ प्रफिट गर्न चाहनुहुन्छ, होइन तपाईँ लङ टर्मको लागि राख्न चाहनुहुन्छ 9 वर्ष 10 वर्ष भने डेफिनेटली तपाईँलाई प्रफिट हुन्छ साथीहरू। ध्रुव सत्य कुरा हो, यसमा कुनै पनि शङ्का छैन साथीहरू। र यो जुन बियरिस र बुलिस ट्रेन्ड छ यो पनि 3 वर्ष 4 वर्ष लामो समयसम्म साथीहरू, र यो ट्रेन्ड चेन्ज गर्छ सेयर बजार। त्यही भएर 9 वर्ष 10 वर्षमा तपाईँलाई पक्कै पनि प्रफिट दिन्छ तपाईँको कम्पनी राम्रो खरिद गर्नुभएको छ भने साथीहरू। र मानिहाल्नुहोस् तपाईँले सेयर बजार 1100को रेन्जमा झरिसकेको थियो साथीहरू, त्यो अवस्थामा तपाईँले केही कम्पनीहरू खरिद गरेर राख्नु भएको थियो भने अहिले 1300 पुग्यो साथीहरू। अभियसली तपाईँ नाफा प्राप्त गर्नुहुन्थ्यो। त्यही भएर घट्दा पनि अब कति घट्ने भन्ने कुरा हो साथीहरू। 1100को रेन्जमा गइसकेको छ, जुन चाहिँ बजार 1800को ट्रेन्डमा थियो त्यो 1100को ट्रेन्डमा झरिसकेको अवस्थामा त्योभन्दा तल झर्ने भन्ने सम्भावना एकदमै न्यून छ साथीहरू। त्यही भएर तपाईँले घट्दो बजारमा नाफा चाहिँ लिन चाहनुहुन्छ भने खरिद गर्नुहोस् साथीहरू। 1100को नेप्से इन्डेक्स पुगिसकेको अवस्थामा अहिले पनि 1300 छ, धेरै बढिसकेको अवस्था छैन र पनि बुलिस ट्रेन्ड समातिसकेको छ नेप्सेले र यो बढ्ने सम्भावना उच्च देख्छु साथीहरू। र नेप्से एकदमै तल्लो उसमा छ, ट्रेन्डमा छ भने त्यो अवस्थामा खरिद गर्नुहोस् साथीहरू। त्योभन्दा धेरै कति तल जान सक्छ भन्ने कुराहरू हो। र तपाईँले खरिद गरिसकेपछि पछि बजार बढिरहेको अवस्थामा तपाईँले बेच्ने हो साथीहरू, नाफा बुक गर्ने हो। र राम्रो कम्पनीहरू खरिद गर्दाखेरि तपाईँलाई डेफिनेटली बढिसकेको अवस्थामा तपाईँलाई नाफा प्राप्त हुन्छ साथीहरू। र लगानी गर्दाखेरि जहिले पनि आफूसँग बचत भएका अतिरिक्त जुन पैसा छ त्यो लगानी गर्नुहोस् साथीहरू। तपाईँ लोन लिएर तपाईँले ब्याजको रिस्कमा राखेर तपाईँले इन्भेस्टमेन्ट गर्न चाहिँ म सुझाव दिँदिनँ साथीहरू, किनभने तपाईँले लोन लिइसकेपछि तपाईँलाई ब्याज तिर्ने दायित्व पनि हुन्छ र ब्याज तपाईँले जतिखेर पनि तिर्न सक्ने क्षमता राख्नुहुन्छ, तपाईँ रिस्क लिन चाहनुहुन्छ भने लिनुहोस् साथीहरू। तर बजार बढ्नेछ र म सेयरबाट नाफा गर्छु र त्यसबाट नै ब्याज तिर्छु भन्ने कन्सेप्टबाट चाहिँ लोन नलिनुहोस्। आफूसँग भएका जुन अतिरिक्त बचत छ, जुन तपाईँ लगानी गरिसकेपछि 2-4 वर्ष त्यो पैसा नआए पनि केही फरक पर्दैन, त्यस्ता पैसालाई सेयर बजारमा इन्भेस्टमेन्ट गर्नुहोस् साथीहरू। स्पेसली म साना लगानीकर्तालाई सुझाव दिन्छु यदि तपाईँ जोखिमबाट बच्न चाहनुहुन्छ भने। हस्त साथीहरू, तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु साथीहरू। र यस च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। म पटक पटक भन्ने गरेको छु, तपाईँहरू सेयर बजारबारे अध्ययन गर्नुहोस् र सेयर बजार र सेयर सम्बन्धी नलेज प्राप्त गर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank for watching this video.